पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। आज पूर्व प्रधानमन्त्री नेपाल विशेष अदालतमा उपस्थित भएपछि अपराह्नदेखि उनीसँग बयान लिइएको थियो। न्यायाधीशहरू तेजनारायण सिंह, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा नेपालका तर्फबाट 5 र सरकारी पक्षबाट 5 जना वकिलले बहस गरेका थिए। पतञ्जली योगपीठको हदबन्दी जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1993 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। आरोप पत्रमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो मागदाबी गरिएको छ। विगतमा पतञ्जली योगपीठको जग्गा खरिदमा हदबन्दी छुटको निर्णय गरेर अनियमितता गरेको आरोपपत्र विशेष अदालतमा दर्ता भएको थियो। जेठ 22 गते 18 करोड रुपैयाँको बिगोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाललाई पनि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। हदबन्दी छुटमा किनिएको जग्गामध्ये 353 रोपनी 15 आना जग्गा काष्ठमण्डप बिजनेस होम्स प्रणालीलाई बेचेको भेटिएको छ। पतञ्जलीका लागि धुलीखेलमा 88 रोपनी जग्गा किनेको फेला परेको छ। सरकारी कार्यालयका कर्मचारी र व्यवसायी मिलेर यस प्रकरणमा मन्त्री परिषदबाटै निर्णय गराएर ठूलो घोटाला गरेको पुष्टि भएको अख्तियारको दावी छ।